अहिले केही साथीहरू आउनुभयो अरू पार्टीबाट हाम्रो पार्टीमा, र हामीले उहाँहरूले हामीलाई पनि काम गर्ने वातावरण दिनुहोस्। अब थुप्रै मान्छेहरू यो 70 वर्ष छ भनेपछि हच्किएका पनि छन्, कामै गर्न नपाइने 70 वर्ष पुगेपछि राजनीति नै छोड्नुपर्ने खालको स्थिति, कमिटी नै छोड्नुपर्ने स्थिति भएपछि यो 70 वर्ष अप्ठ्यारो भयो। कतिपय साथीहरू आउनुभयो, उहाँहरूलाई एडजस्ट गर्न, उहाँहरूलाई जिम्मेवारी दिन पनि हामीले 70 वर्ष हटाइदिनु पर्यो। 70 वर्ष कहीँ पनि छैन दुनियाँमा। अमेरिकामा छ, 80 वर्षको राष्ट्रपतिले अमेरिका चलाइराखेको छ। अनि शेरबहादुर देउवाजी 77, 78, 80 कति हुनुभयो, चलाइराख्नु भएको छ। कतै पनि छैन 70। हाम्रोमा हामीले राखेका थियौँ, हामीलाई पनि उपयुक्त भएन, यसले हामीलाई प्रगति गर्न अप्ठ्यारो पार्यो, त्यसकारण हामीले हटाउने भयौँ। यसमा फेरि हाम्रो साथीहरू किन केही केही साथीहरू होइन यो 70 भएन के, ए बाबा चुनाव लड्नुहोस् न आउँदो महाधिवेशनमा, हुनुहोस् न अध्यक्ष कसलाई हुन मन छ, उपाध्यक्ष हुनुहोस्, महासचिव हुनुहोस्, झन् राम्रो भयो नि त। 70 वर्ष पुगेकाले पनि पाउने भए त राम्रै भयो त, सबैले लड्न पाउने भए। अनि किन आपत्ति जनाएको? दौडिनुहोस्, यति वर्षभन्दा माथिकालाई दौडिन दिन्न किन भन्ने? 70कासँग दौड्नु, 70कासँग दौड्दा अगाडि जानुभयो भने ठिकै छ, पदक लिनुहोस् न। दौड्न नसक्ने, घरमा बस्ने अनि घरमा बसेर गफ गरेर 70 वर्ष किन हटाइयो भन्ने, यो राजनीतिक कुरा भएन। कुनै पार्टीमा काहीँ पनि, अमेरिकामा छ 70 वर्ष, बेलायतमा छ 70 वर्ष, भारतमा छ 70 वर्ष, जापानमा छ, चिनमा छ, कहीँ छ, चिनमा थियो हटिसक्यो। अब सी जिनपिङ दुईपल्टभन्दा बढी हुन नपाउने भन्ने थियो, हटाइसके, उहाँले 70 पनि पार गरिसक्यो। अनि चिनले पनि यसलाई सच्यायो, 65 वर्ष थियो साइप्रसमा, साइप्रसले पनि हटाइसक्यो, काम लाग्ने रहेछ। सबभन्दा पछि हामीले राखेका हौँ 70 वर्ष। हाम्रो दुई तिनवटा पार्टी थिए त्यस्तो 70 वर्ष राख्ने दुनियाँमा, चिनिया कम्युनिस्ट पार्टी, साइप्रसको पार्टी, हाम्रो पार्टी। अरूले छोडे, हामीले पनि अन्तिममा छोड्नै पर्यो, किनभने त्यो उपयोगी भएन। त्यसकारण यस्ता कुरामा अल्झिएर अल्मलिएर राजनीतिक कुरा नगरेर 70 वर्ष भयो कि भएन, दुनियाँमा काहीँ नभएको कुरा हामीले काहीँ नभएको जात्रा एमालेमा गर्नुपर्ने के जरुरी छ? त्यस कारण हामीले त्यो जात्रा छोडिदियौँ, ल भयो। त्यसो भएर यसमा कुनै साथीहरूले बेकारको चर्चा परिचर्चा गरेर यसो उसो कोही भन्दै हिँडेका छन्, यो यहाँ हुन दिन्नौ, महाधिवेशनमा हुन दिन्नौ। अब यही कुरा बाँकी छ हामीले गर्नुपर्ने। महाधिवेशनमा नीतिहरू अरू तय गर्ने, कसरी जाने कसरी लाने भन्ने कुराभन्दा यस्तै नचाहिने कुरामा अल्मलिने। काम गर्न नसक्ने छ भने 70 वर्ष चाहिँदै चाहिँदैन। 60मा पनि काम गर्न सकेन भने के गर्ने? काम गर्न नसकेपछि त सिद्धियो नि। काम गर्न सक्दैछ भने हामी कसैलाई उम्मेदवार बनाउँदैनौँ। उम्मेदवार बन्छ कोही भने काम गर्न नसक्ने मान्छे उम्मेदवार भयो भने भोट नदेऊला न, के होला? काम गर्न नसक्नेलाई त भोट नदिन त हाम्रै हातमा छ नि त। त्यसो भएर यस्तो अनावश्यक कुराहरूमा अल्झिरहने होइन। म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो नचाहिने कुरामा।